जुन सहयोग गर्नुपर्ने लुब्रिकेन्टले त्यो सहयोग गरिराखेर मेसिनको ड्युराबिलिटी भनौँ न, हाम्रो मेन्टेनेन्स कस्ट पनि कमाइरहेछ र अपरेटरहरूले पनि खुसी नै छन् कि यो लुब्रिकेन्टले चाहिँ अलि मेसिनले राम्रो काम गरिरहेछ भनिरहेछन्। अब भनेपछि त हामीलाई त सबभन्दा त हो। अर्को कुरो अब दाइले उधारो पनि दिएर सहयोग गर्नुभएको छ, 2 महिना 1 महिना 2 महिनालाई उधारो पनि दिनुभएकै छ। त्यो पनि निर्माण व्यवसायलाई काम गर्नेलाई ठाउँ ठाउँको प्रोजेक्टमा पैसा अड्किराखेको हुन्छ, त्यो पैसा अड्किराख्दाखेरि उहाँहरूबाट पनि सहयोग पाइरहेको छ। एउटा त हामीले अब उहाँबाट फाइनेन्सियल सहयोग पाइरहेको छ, अर्को क्वालिटीको लुब्रिकेन्ट्स पाइरहेको छ।
हजुर, यो सँगै अब हजुरलाई नमस्ते ट्रेडिङले हेभी इक्विपमेन्टका जेन्युन पार्ट पूर्जाहरू पनि सप्लाई गरेर विकास निर्माणमा सहयोग र योगदान दिँदै आएको छ। यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
अब यसलाई त हाम्रो तारा दाईलाई अब म त धेरै धेरै शुभकामना नै दिन चाहन्छु, अझ उत्तरोत्तर प्रगति होस् भन्न चाहन्छु। किन भन्दा दाईले धेरै ग्रासरुटबाट आएर यत्रो मिहिनेत गरेर यत्रो काम गरिराख्नु भएको छ र हामीलाई त सबै चिज उयो उहाँ त एक हिसाबले अहिले हाम्रो लागि त भाटभटेनी जस्तो भएको छ कि भाटभटेनीमा सबै कुरा पाइन्छ नि, त्यस्तै उहाँ दाईसँग पनि हामीले अब जस्तो अब अहिले अपरेटरहरू चाहिन्छ हेभी इक्विपमेन्टको लागि, अपरेटरहरू चाहियो दाई भने पनि खोजिदिनु भएको छ। अब अरू दाई यो सामान चाहियो भने खोजिदिनु भएको छ, कुनै कुनै यो सामान चाहियो भने चाहिँ ल म कहाँ त छैन, ल कतैबाट पाउँछ भनेर अन्तबाट ल्याएर पनि सहयोग गर्नुभएको छ। अब यसरी सहयोग गर्ने मान्छे यो अहिलेको अवस्थामा र 21औँ शताब्दीमा यसरी पोजिटिभली सहयोग गर्ने मान्छे पनि कमै पाइन्छ हेर्नुहोस्, पहिलो कुरो होइन। दुई दाइले जति दुःख गरेर आउनु भएको छ त्यो दुःख बुझ्नु भएको छ कि दुःख बुझ्या भएर आफूले दुःख पाएको भएर कसरी साथीहरूलाई सहयोग गर्ने भन्ने पनि दाइको मनमा छ एउटा कुरा। अर्को कुरा दाईहरू अब अहिले हेभी इक्विपमेन्ट भन्दा उहाँ अब हेभी इक्विपमेन्ट महासङ्घको अध्यक्ष हुनुहुन्छ र हाम्रो निर्माण व्यवसायी महासङ्घमा पनि उहाँ सदस्य हुनुहुन्छ। त्यसकारण पनि उहाँले अब यो हेभी इक्विपमेन्ट चलाउने भनेको कि या त उहाँकै महासङ्घका साथीहरू हो या त हाम्रो निर्माण व्यवसायी महासङ्घका साथीहरू हो। हेर्नु अब उहाँको हाम्रो निर्माण व्यवसायी महासङ्घका साथीहरूसित पनि धेरै राम्रो सम्बन्ध छ, सुमधुर सम्बन्ध छ र उहाँको बोली वचन व्यवहार सहयोगले गर्दा धेरै साथीभाइहरूले उहाँसित व्यापार गरी पनि रहेछन्, माया पनि पाइरहेछन्, माया पनि दिइरहेछन् भन्ने मलाई लाग्छ।
उहाँले गर्नुभएको सामाजिक योगदानको विषयमा तपाईँले केही भन्नु पर्यो भने के भन्नुहुन्छ?
अब यो त हेर्नुहोस्, अब देशको लागि अब हामी कहाँ त कुनै पनि लुब्रिकेन्ट सायद बन्दैन होला, कुनै पनि स्पेयर पार्ट्सहरू बन्दैन, आखिर विदेशबाटै ल्याउने हो। हेर्नुहोस्, विदेशबाटै ल्याउनु पर्यो, स्टक राख्नु पर्यो। अब कति सामानहरू भनेको अब कुनै सामानहरू हाम्रो बिग्रेको छ, स्टकमा नहुन सक्छ, छिटो सप्लाई ल्याएर दिनु पर्यो हेर्नुहोस् होइन। हाम्रो मेसिनहरू त ब्रेकडाउन भयो भने त हामीलाई त घाटा पर्छ। त्यसकारण उहाँले आफू कहाँ नभएको पनि त्यस्तो सामान बेच्ने अरू साथीहरूसित सम्पर्क गरेर नि ल म कहाँ छैन त्यहाँ छ कि भनेर ल्याएर पनि दिएर सहयोग गर्नुहुन्छ। त्यहाँभन्दा बढी सहयोग आशा हामीले के गर्ने?